त दर्शकवृन्द, अब हामी कार्यक्रमको अन्ततर्फ लागिरहेछौँ। अहिलेसम्म तपाईँहरूले हेर्नुभयो कि यहाँ धेरै स्कुलहरूले असल ढङ्गमा प्रदर्शित गरेर स्वतन्त्रता दिवस मनाइरहेको छ। त यसैबारे हाम्रो यहाँका जनता जनार्दनलाई पनि सोधौँ कि आज के कस्तो लाग्यो उहाँहरूलाई स्वतन्त्रता दिवसको बारेमा, अनि उहाँबाट केही फिडब्याक लिउँ। तपाईँलाई आजको स्वतन्त्रता दिवस कस्तो लाग्यो? अलिक यता फर्क।
मलाई एकदमै राम्रो लागिरहेछ है र खुसी छु, किनभने आजको यो भारत स्वतन्त्र भएको दिन है र रमाइलो लागिरहेछ।
ओके,
स्टुडेन्टहरूले असल रूपमा आफ्नो आफ्नो प्रदर्शन गरिरहेको छ र फुटबल खेल पनि हुन लागिरहेको छ। यसर्थ हामी टाढाबाट यही मनोरञ्जन गर्नको निम्ति आएको छौँ।
कहाँबाट आउनुभएको त?
म सिन्ताम जोरकधुराबाट, मेरो अनम गुरुङ।
ए, तपाईँको नाम? जस्तै अब पहिलातिर पनि स्वतन्त्रता दिवसहरू पालन हुन्थ्यो है, तर त्यो पहिलाको र अहिलेकोमा चाहिँ के डिफ्रेन्स पाउनुभयो तपाईँले?
अब पहिला त म त पहिला स्कुल टाइममा मात्रै आएको है, त्यहाँदेखिको धेरै साल भएको थियो, 5-6 साल बादमा यसरी आउँदा एकदमै खुसी लागिरहेको छ, आनन्दित फिल भइरहेको छ, ह्याप्पी छु।
Thank you so much. Thank you, thank you. तपाईँलाई कस्तो लागिरहेको छ यहाँ? हजुर,
मलाई पनि धेरै राम्रो लागिरहेको छ। यो म पनि धेरै वर्ष बाद आएँ आज यो स्वतन्त्र दिवस हेर्नलाई। एक्चुली दार्जिलिङ म पहिला सेन्ट रोबर्ट्स पढेर त्यति बेला स्कुलको फुटबलहरू हुन्थ्यो, धेरै राम्रो लाग्थ्यो। आज पनि त्यही फुटबलहरू हेर्न आएको, धेरै रमाइलो लाग्यो। धेरै दिन बाद यसरी आएर मान्छेहरू यसरी स्वतन्त्र दिवस मनाउनलाई सबैजना भेला भइदिनु भयो, धेरै खुसी लाग्यो।
तपाईँको नाम चाहिँ?
गौतम।
कताबाट आउनुभएको?
म तुङसिङबाट आएको।
पहिलाको र अहिलेकोमा चाहिँ के डिफ्रेन्स पाउनुभयो सेलिब्रेसनमा?
पहिला पनि अब सेलिब्रेसनमा त्यति डिफ्रेन्स त खासै थिएन है, तर अहिले मान्छेहरू अलिकति भए पनि अलिकति एजुकेटेड बेसी भएर होला अहिले अलिक पहिला पनि अलिकति धेरै मातेर उतेर हुन्थ्यो क्या, मतलब मान्छेहरू झगडा परेर यता लडाइँ उता लडाइँ सबै यताउता भागिरहेको थियो। अहिले त्यस्तो चाहिँ देखिनँ मैले।
ओके, भनेपछि योपालि तपाईँलाई त्यही कुरो चाहिँ बेस्ट लाग्यो।
हजुर, त्यही कुरो चाहिँ बेस्ट लाग्यो, सबैजना मिलेर बसेर हेरिदियो, त्यो चाहिँ बेस्ट लाग्यो मलाई।
Thank you so much. त दर्शकवृन्द, तपाईँहरूले देख्नुभयो कि साँच्चै नै उहाँले भने जस्तै पहिलातिर मान्छेहरू धेरै नै आफ्नो अलिकति लिमिटेसनहरू क्रस गरिरहेको हुन्थ्यो, तर अहिले योपालि त्यस्तो केही पनि छैन, सबैले एकदमै असल ढङ्गले इन्जोय गरिराख्नु भएको छ। त आउनुहोस्, अझ सोध्दै जाउँ। एक्सक्युज मी, हेलो, कुन स्कुलबाट हुनुहुन्छ?
घुम बोइज।
घुम बोइज। तपाईँहरूले पार्टिसिपेट गर्नुभएको थियो?
हजुर होइन, हामी त्यसै अब घुम्न आएको।
ए, भनेपछि घुम बोइज I think यहाँ थियो होला है, घुम बोइजको पनि मार्च पास थियो है।
ब्यान्ड हजुर, ब्यान्ड र मार्च पास छुट्टै थियो।
ओके, तपाईँहरूलाई कस्तो लागिरहेको छ त अन्त आज यहाँ?
हजुर, भर्खर आएको हामी त।
भर्खर आएको? ओके, ठिकै छ। तपाईँहरूले पहिलातिर हेर्नु भएको यो स्वतन्त्रता दिवसहरू हेर्नु भएको?
हजुर, हेर्दै आएको। हजुर।
अन्त अब त्यति बेलाको र अहिलेकोमा चाहिँ के डिफ्रेन्स पाउनु हुँदैछ?
त्यो चाहिँ थाहा भएन।
Okay, thank you so much.
Sachin Tamang.
ए, तपाईँहरू सुरुदेखि हुनुहुन्छ कि भर्खर भर्खर आउनु भएको?
अनि भर्खर भर्खर चाहिँ आएको, जस्ट मात्रै आएको।
ए, के हुँदै गर्दा चाहिँ आउनु भएको थियो?
जस्ट यहाँ कराटे त्यो नानीहरूको हुँदै थियो।
भनेपछि निकै ढिलो भइसकेको छ है।
ढिलो भइसक्यो।
Okay, thank you so much. दर्शकवृन्द, अब मानिसहरूको उटपटाङ जवाब बाहेक यहाँ राम्री राम्री बहिनीहरू हुनुहुन्छ, उहाँहरूसँग केही कुराकानी गरौँ। हेलो हेलो एभ्रिवान, ठिकै छ तपाईँहरू?
हाई,
तपाईँहरू गरमले चाहिँ यहाँ सेन्ट रिजर्सको पनि थियो है, मलाई याद छ बहिनीहरू सेन्ट रिजर्सबाट पनि हुनुहुन्छ है। कस्तो लाग्यो त
कस्तो लाग्यो? गरमले चाहिँ अब मर्नु भयो हो। राम्रै लाग्यो, मजा लागिरहेको छ, रमाइलो।
पहिलाको सेलिब्रेसन र अहिलेको सेलिब्रेसनमा के डिफ्रेन्स पाइरहेको छ?
पुरा डिफ्रेन्स लागिरहेको छ होइन। अब पहिलाको सेलिब्रेसन चाहिँ अब मजा आउँथ्यो, पुरा हुन्थ्यो नि त प्रोग्राम्सहरू पनि, हामी पनि पार्टिसिपेट गर्थ्यो। अन्त अहिले चाहिँ अलिक बोरिङै लाग्यो।
बोरिङै लाग्यो। अन्त यहाँ कस्तो तपाईँलाई कस्तो लागिरहेको छ आज?
ला, I can't speak.
कस्तो लाग्यो? एटलिस्ट यति त भनिदिनु, कस्तो लाग्यो?
राम्रो लागिरहेको छ। इन्डिपेन्डेन्स मनाउनु कसलाई राम्रो लाग्दैन?
अब इन्डिपेन्डेन्स भएर चाहिँ इन्डिपेन्डेन्टली मनाइरहेको छ है, तर पनि अब कतैकालीन लास्ट इयर अब त्यो सब कुरोहरू भएकोले गर्दा पनि होला अलिकति मान्छेहरू उयो भइरहेको छ है।
राम्रै लागिरहेको छ।
एनिवेज, तर मलाई पनि सेन्ट रिजाको त दामी भएको थियो एज अलवेज है। अन्त thank you so much, Saint Teresa always पनि बेस्ट हुन्छ। Thank you.
हामी समक्ष अघि उत्कृष्ट एउटा ड्रिल पनि प्रस्तुत भएको थियो, जसको निम्ति हामी नेपाली गर्ल्स
हेलो, अब यताबाट हुनुहुन्छ, तपाईँहरूलाई कस्तो लागिरहेको छ आज?
हामीले एकदम राम्रो।
राम्रो लागिरहेको छ। पहिलातिर पनि आउनुहुन्थ्यो?
हजुर, भयो 2 साल भयो आएको।
पहिलाको र अहिले
हजुर,
2 साल भयो। अब लास्ट इयर त त्यही आन्दोलनको समयले गर्दाखेरि है हुनु पाएन, तर अहिले चाहिँ कस्तो, अहिले चाहिँ अब कस्तो डिफ्रेन्स पाइराख्नु भएको छ?
अब फर्स्ट टाइम आएको हो, हेरौँ।
आजभरिमा चाहिँ सबको कसको चाहिँ राम्रो लाग्यो तपाईँहरूलाई?
अहिले अहिले त आएको।
अहिले अहिले आउनु भएको भनेपछि सुरुदेखि हेर्नु भएन?
हेरेको छुइनँ।
हुन्छ, thank you.
Boys contingent march past.
हजुरको नाम?
उमङ राई।
कताबाट हुनुहुन्छ?
म बिजनबारी।
र अब यसरी नै हामी गर्ल्स कन्टिन्जेन्टतर्फ लागिरहेका छौँ।
बिजनबारीबाट। बिजनबारीबाट यहाँ स्वतन्त्रता दिवस मनाउन आउनु भएको,
गर्ल्स कन्टिन्जेन्टमा
हजुर,
कस्तो लागिरहेको छ आज तपाईँलाई?
तेस्रो स्थान ओगट्न सफल भएका स्कुल हुनुहुन्छ Sardeshwari Government Girls Higher Secondary School.
मजाको है, दामी लाग्यो। अब म कति बाद आएको यहाँनिर लेबोङमा, लाइक 6-7 इयर्स भयो है। त्यति भएर मजाको लाग्यो। कति बाद त्यस्तो भिड देख्दाखेरि, नेपालीको भिड देख्दा मजाको है।
Sardeshwari Government Girls Higher
अन्त यहाँनिर ड्रिलहरू गऱ्यो है सबै स्कुलहरूले, मजा लाग्यो।
कुन चाहिँ स्कुलको चाहिँ बेस्ट लाग्यो तपाईँलाई ड्रिलहरू?
Secondary School, यहाँलाई समारोहका प्रमुख विशिष्ट अतिथि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका माननीय प्रधान सचिव महोदयको पहलबाट हामी
म ज्यादा हेरिनँ, दुइटा स्कुलको हेरेँ, महारानी र I think boarding, तर महारानीको राम्रो लाग्यो।
महारानीको राम्रो लाग्यो।
यो ट्रफी वितरण गर्दैछौँ।
ओके, तपाईँले पनि स्कुल टाइममा त यो independent डेहरू मनाउनु भएको होला है, पार्टिसिपेट गर्नुभएको होला।
Sardeshwari Government Girls Higher Secondary School, Sardeshwari Government Higher Secondary School,
त्यति बेलाको टाइम र अहिलेको टाइममा के difference लाग्यो तपाईँलाई सेलिब्रेसनमा?
तर खासै त्यस्तो डिफ्रेन्स त देखिनँ, तर मान्छेको भिडहरू आएर चाहिँ है, इन्डिपेन्डेन्स डे भन्दा सबैजना लाइक पुरा लाइक ग्यादरिङ हुँदो रहेछ है।
यहाँलाई मार्च पास्ट तेस्रो स्थान यहाँले ओगट्न सफल भएका छन्। Third position in girls contingent, Sardeshwari Government Higher Secondary School.
त्यो दामी लाग्यो, मजा लाग्यो। धेरै बाद आएर अब लाइक म 6-7 इयर्स जस्तो भयो, केमा चाहिँ मजाको लाग्यो।
अब यसरी नै मार्च पास्ट गर्ल्समा दोस्रो स्थान, मार्च पास्ट गर्ल्समा दोस्रो स्थान ओगट्न
पुरा मान्छेहरू देख्दा, नेपाली नेपालीहरू देख्दाखेरि चाहिँ है अलिक खुसी लागेर आउँदो रहेछ है।
Thank you so much and happy Independence Day.
सफल भएका School.
त दर्शकवृन्द, यसरी नै हामी कुराकानी गर्दै जाँदाखेरि आज जसले भाग लिनुभएको थियो अनि जसले बेजोड परिश्रमले आज हामीलाई मनोरञ्जन गर्नुभयो, उनीहरूको पनि केही कुरा जानौँ। हेलो बहिनी, how you?
I'm fine.
तपाईँले कुन स्कुल, कलेज केलाई रिप्रेजेन्ट गर्नुहुँदै थियो?
हजुर, म घुम डिग्री जोरबङ्गलो कलेजमा।
तपाईँ एनसिसीबाट हुनुहुन्छ?
हजुर, एनसिसीबाट।
तपाईँले स्कुल टाइममा पनि अभियसली खेल्नु भएको होला है, त्यति बेलाको र अहिलेकोमा चाहिँ इन्डिपेन्डेन्स डे सेलिब्रेसनमा के डिफ्रेन्स पाउनुभयो तपाईँले?
त्यति बेलाखेरिको चाहिँ अब हामी सानो थिएँ, त्यति बेला चाहिँ अब अलिकति जान्थेन, तर अब अहिले एनसिसीमा आएर चाहिँ अब हामीले कुछ गर्नुपर्छ, अब त्यस्तो हुँदो रहेछ।
ओके, एनसिसीमा त I think main मोटो नै आफ्नो देशको लागि है, आफ्नो अब सम्मान, आत्मसम्मानको लागि लड्ने भन्ने खालको चाहिँ I think मलाई त्यस्तो लाग्छ है। यहाँतिर स्वतन्त्रता दिवसमा तपाईँ त्यो सब पाउनुहुन्छ?
म त पाउँछु,
तपाईँ पाउनुहुन्छ?
म त पाउँछु।
ओके, भनेपछि कतिको चाहिँ मजा आयो आज तपाईँलाई?
पुरा मजा आयो, अम्बो बेसी गरम भयो नि त।
बेसी गरम भयो, अरू बेला चाहिँ पानी पर्थ्यो है। तपाईँहरूले यसको प्रिपेरेसन कहिलेदेखिको गर्नु थाल्नुभयो?
हामी 28 जुलाईदेखि नै।
जुलाईदेखि गर्नु थाल्नुभयो।
हजुर,
कतिको चाहिँ हार्ड थियो?
पुरा थियो नि हाट त, अब पुरा अब जोस जोस भरिएको थियो, जोस चाहिँ।
तर पनि त्यो हार्ड, जति नै हार्डवर्क गरे पनि आज मिठो फल पायो है, त्यसको लागि congratulation and happy Independence Day. Thank you so much.
सुनेन? March past girls contingent first position goes to Loreto Convent, Darjeeling. Loreto Convent, Darjeeling. यहाँलाई समारोहका प्रमुख अतिथि महोदयको बाहुलीबाट हामी यो ट्रफी प्रदान गर्दछौँ। Loreto Convent, Darjeeling. अब यसरी नै march past junior division, march past junior division boys and girls दुईटाको कम्बाइन गरेर रिजल्ट छ हाम्रोमा। March past junior division school Saint Roberts Higher Secondary School, NCC junior division Saint Roberts Higher Secondary School, यहाँलाई गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रिन्सिपल सेक्रेटरी महोदयको पहलबाट हामी यो ट्रफी प्रदान गर्दछौँ। Saint Roberts Higher Secondary School second position in NCC contingent. Junior डिभिजनमा प्रथम फर्स्ट को आएको होला? So it goes to RKSP Boys Higher Secondary School. प्रमुख अतिथि महोदयको बाहुलीबाट यहाँलाई हामी यो ट्रफी प्रदान गर्दछौँ। RKSP Boys Higher Secondary School, Darjeeling. यसरी नै senior division NCC, senior division NCC दोस्रो स्थान ओगट्न सफल भएका college Saint Joseph's College Girls Contingent, Saint Joseph's College Girls Contingent, यहाँलाई प्रिन्सिपल सेक्रेटरी महोदयको पहलबाट हामी यो ट्रफी प्रदान गर्दछौँ। Saint Joseph's College Girls Contingent दोस्रो स्थान यहाँले ओगट्नु भएको छ भने प्रथम को आयो होला? र प्रथम NCC senior division boys, NCC senior division combined boys and girls गरेर फर्स्ट पोजिसन ओगट्न सफल भएका college Saint Joseph's College जति पनि कन्टिन्जेन्ट्सहरू थिए, यहाँलाई दार्जिलिङ नेचर अवेरनेसको तर्फबाट पनि गिफ्ट ह्याम्पर प्रदान गरिएको छ। I repeat, Darjeeling nature अवेरनेसको तर्फबाट पनि यहाँलाई गिफ्ट ह्याम्पर प्रदान गरिएको छ। प्रमुख अतिथि, विशिष्ट अतिथि महोदय, यहाँ सबैलाई धेरै धेरै धन्यवाद दिँदै पुनः आफ्नो आसन ग्रहण गरिदिने म अनुरोध गर्दछु।
विशेष गरी जति पनि विजयी हुनुभएको छ, विजयी हुनुभएको साथसाथै जति पनि पार्टिसिपेट गर्नुभएको छ, सबैलाई हामी आयोजक कमिटीको तर्फबाट धेरै धेरै बधाई दिन चाहन्छौँ। र विशेष सूचना, हामीले ट्राफिक अलिक स्मुथ होस् भनेर एउटा सूचना दिन लागेको छ तपाईँलाई। विशेष गरी ध्यान दिएर सुन्नुहोला। Ghum Boys Higher Secondary School, Ghum Girls Higher Secondary School, Ghum Jorbangla College, Ghum Field High School, Nectarden Academy School अनि वेस्ट पोइन्ट। तपाईँहरूलाई विशेष अनुरोध छ स्टुडेन्ट साथै टिचर्सहरूलाई, तपाईँहरू यहाँबाट निस्किँदाखेरि सबैभन्दा लास्टमा निस्किदिनु होला। फेरि पनि नोट गर्दछु, Ghum Boys, Ghum Girls, Ghum Jorbangla College, Ghum Field High School, NDA अनि वेस्ट पोइन्ट। तपाईँहरू माथि बस पार्कमा जाँदाखेरि सबैभन्दा लास्टमा जानिदिनु होला, त्यसले गर्दा हाम्रो ट्राफिक अलिक स्मुथ हुनेछ। धन्यवाद।
त दर्शकवृन्द, अब हामी कार्यक्रमको अन्ततर्फ लागिरहेको छौँ। आज तपाईँहरूले हेर्नुभयो कि सबै स्कुलले यति राम्रो तरिकाले प्रदर्शित गर्यो अनि हाम्रो 72वां स्वतन्त्रता दिवस यति भव्य रूपमा मनायो। साँच्चै मलाई यो देखेर त अति नै खुसी लाग्यो। हाम्रो लास्ट इयर जे जति नै दुःख परे तापनि आजको यस खुसीले हाम्रो मनमा नयाँ जोस अनि नयाँ उमङ्ग लगाइदिएको छ। यसै क्रममा हाम्रो टिस्टा रङ्गीतको सम्पूर्ण टिमको तर्फबाट तपाईँलाई ह्याप्पी इन्डिपेन्डेन्स डे। खुसी बस्नुहोस् अनि आफ्नो साफसफाइको ध्यान राख्नुहोस्। Thank you.